यतै लिएर आएँ यहाँ इस्कुस पनि हेर्दै काट्नु पर्यो भनेर यतै लिएर आएको नि। वाउ, बाबा छोरा यहाँ नि मिलिजानु भएको छ है। बाबालाई देखेर निन्द्रामै उठिहाल्यो। यस्तो मन पराउँछ अङ्गुर उसले। को आइपुग्नु भएन न, यहाँ सरप्राइज पो दिइराख्नु भएको। अलि भरे आउनुहुन्छ होला भनेको त अघि चुप लाग्यो, टुप्लुक्कै आइराख्नु भएको यार। किन पक्रिनु न। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू भ्लगमा म अन्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै छौँ, म पनि एकदमै सन्चै छु। अनि हेर्नु न, आजको दिनको सुरुवात पनि भइसक्यो साथीहरू। यस्तो घमाइलो दिन भएको छ, बाफ्रे कति रमाइलो, कति मनपर्ने दिन भइरहेछ। अनि मेरो फुलबारी सुक्छ र यहाँनिर यो फुलहरू सुक्छ र अनि यो के पो बोवारको हाँगाहरू झारौँ भनेको कि अब अहिले नै झाऱ्यो भने त सबै यो फुलहरू कति राम्रो फुलिरहेछ नि त, बिग्रिन्छ। अनि कहिले सुक्छ र झारौँ भन्दैछु म, बेला बेला हेर्न आइरहेको छु यहाँनिर। टाढो त होइन, तैपनि बिहान यहाँ फुलबारीतिर आयो भने मजा लाग्छ हौ साथीहरू। अनि आज पनि बिहानको कामहरू सबै काम सकेर तरकारी पनि पकाइसकेँ अघि नै। अनि अहिले चाहिँ म यहाँ पानी भर्न आएको थिएँ, अनि पानी पनि भरिन लागिसक्यो होला सायद। पानीको मिटर यता छ। अब भरेपछि चाहिँ लसुन पनि लाउनु पर्ने हुन्छ साथीहरू। आज चाहिँ अस्ति गोडेर त्यत्तिकै छोडेको छ नि त, त्यही भएर। अनि यतातिर कस्तो हुँदैछ हल, यहाँनिर चाहिँ उयो राखेको थिएँ चाहिँ मैले, के पो साथीले ल्याइदिएको थियो अदुवा, अनि त्यहीँ राखेर त्यही पलायो, अनि माउ माउ झिकेर खाएर अनि त्यहाँ मजाको भइरहेछ। यो चाहिँ यताउति फुलमा पानी लगाएको बढी नै भयो कि क्या हो जस्तो पो छ त। यो किराको औषधिहरू लगाउनु पर्ने झन् सिट्ठै बनाएको छ क्या, पात जति खाएर के लेखाएको हो क्या त्यस्तरी। कति मजाको फुल छ हौ यो फुल, यति मनपर्छ मलाई। यहाँ हजुरले रोपिराख्नु भएको साग पनि यस्तो भयो। सिमीहरू, बोडीहरू, एभोकाडोको यहाँनिर बिरुवाहरू राखेको। कोही कोही त घर घरमा किन्न आउँथ्यो पर परारतिर, यसपालि त कोही किन्न पनि आउँदैन त हौ, त्यसै पनि दिइपठाउँथ्यो होला म त। अब बारीमा रोपौँ भने बारी पनि धेर छैन, त्यही भएर। कस्तो मिठो घाम लागिरहेछ है गाइस। यहाँ छोराछोरी उठेर के गर्दैछ?
मङ्की खेलाउँदैछ है साई।
ए ए ए यहीँ पाइसकेछ ल।
लडेको दुईजनाले भ्लग हेरेको है।
क्लोई माम खाँदैछ, ए माम खाँदैछ अरे, खाजा खाँदैछ है क्लोईले उठ्नु बित्तिकै।
हेलो भन, हेलो साथी भन्नु न।
हिजोको ब्लग हेर्दै।
ऊ त्यहाँ मामुलाई हेलो साथी भन्नु।
हाई हेलो हाई गाइज, छोराछोरीले पनि भ्लग बनाउनु सघाउँदैछ।
हेलो साथी।
हाई गाइज, आमै I love you, I love you भनेको। म चाहिँ यहाँ बिहानै खनिराखौँ यो फुल तरुल भनेर आएको कि साथीहरू यता। यहाँ नै छोराछोरी पनि सँगै लिएर अब यिनीहरूले काम गर्नु देला कि नदेला। यिनीहरूले भुत्ला फ्याँक्ने ठाउँ यहाँ बनाउनु भएको रहेछ अहिले चाहिँ। फुल तरुल पनि अब सकिन लाग्यो, गाह्रै छ सुँगुरलाई चारो पुऱ्याउन। म यस्तो छ है मेरो वातावरण। के रहेछ? दाउरा रहेछ। ओहो हो त रहेछ। ऊ माथिदेखि झरेको। ओफ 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 आया भयो अरे। यहाँ त स्नेक आउँछ, म स्नेक खेल्छु। यस्तोमा स्नेक हुन्छ, ऊ त्यस्तोमा लुकेको हुन्छ, त्यहीँ बस है, त्यहीँ हो, त्यहीँ बस है। स्नेकले त फेरि ढुङ्गा हो, नगर न नगर, चुप लाग्छ नगर।
दाउरा लगाऊ, त्यो दाउरा टिपेर
तिनीहरूले लगाएको त्यहाँ
यत्रो। यहाँ हेर्नु त छोराछोरीले पनि काम सघाउँदैछ। दाउरा छिटो लाउनु, यहाँनिर डोकोमा दाउरा लगाऊ। हो गुड, कति रमाइलो हुन्छ बारीमा काम गर्दा। सायो यता हेर्नु न, हाई साथी भनिदिनु।
वैशाख जेठको घाममा, टन्टलापुर घाममा त्यो मकै गोड्नु चाहिँ साह्रो गाह्रो लाग्छ।
अँ
यति बेला चाहिँ
यति बेला कति रमाइलो, एउटा थ्याच बसेर।
हो त रहेछ, दाउरा खोज्दैछ छोराले। लु
ए ल ल छिटो,
यत्रो दाउरा टिप्नु थालेको छ।
कति राम्रो जङ्गल छ नि।
फुत्तै डोकोमा लगाऊ, फुत्तै
यो चाहिँ कहाँ फाल्नु अनि?
यत्तिकै एक ठाउँ थुपार्ने, यहाँ थुपार्छु यो खनेर
ए लु भयो अब।
भोलि सुक्लिन्छ, त्यही पल्टाइदियो। आ फल्दैन होला यो उसले पनि अब।
हेलो साथी,
ए यहाँनिर एक डोको पनि खनियो आज चाहिँ धेरै छोराछोरी यहाँ आमामामा हाइकिङ गर्दैछ, पुरै वाल क्लाइम्ब गर्दैछ, कत्रो वालका क्लाइम्ब गर्दैछ। यता लिन आउनु नगर, त्यति नै होस्, कुहिन्छ भन्छ, कुहिन्छ त होइन, ऊ कालिसहरूले कोटाएर खाइदिन्छ। अब बहिनीको जुत्ता फेरि फुकालिरहेको छ, के साह्रो
चढ्नु सकेन यो।
यताबाट आउन नि। त्यो एकछिन म यहाँ ऊहरू काट्छु हो त्यसले।
जाऊँ हामी लागौँ। ए
ल लागौँ लागौँ बाटो। तेरिका सुँगुर क्याक क्याक गर्दैछ। ए यो त यता लाउनुपर्छ। यो फोहोर पानीहरू चाहिँ हामी यहाँ भेला पार्छौँ कि साथीहरू, अनि सुँगुरको खोर सफा गर्छौँ। यो चाहिँ बाथरुमदेखि लिएर बाहिर, किचनदेखि बाहिरसम्मको धाराको पानी आउँछ क्या एकै ठाउँमा। ड्याडीको डिजाइन एकदम गुड छ नि। म चाहिँ अहिले लसुनमा पानी लगाउन जाँदैछु। छोरालाई ऊ लसुनमा पानी लाउन, फुलमा पानी लाउन यति रहर लाग्छ नि। अनि हेर्नु नि अघि जान्छु कि जान्छु भनेर यहाँ लगाउँदैछ। अलिकति खै म यता ल नि, तिमी ल पालै पालो हस् हस् भन न नि, त्यता नजाऊ है, हिलो लाग्छ, म दिन्छु नि त नि यता। हेर्नु नि हो त्यहाँदेखि यहाँ हेर्नु त, यत्रो मान्छेले काम गर्नु खोजेपछि कसो नहोला त होइन। छोरोले खेती गरेरै पनि जिन्दगी गुजारा चलाउने भयो। उसैले लाउनु लगाउनु पर्यो भनेको क्या, नत्र मान्दैन त नि। पाइप निकाल्नु बित्तिकै फुलमा पानी लाउने, पानी लाउने पाइप भन्नु थाल्छ क्या, यस्तो छ नि।
लाउँदै गर ल। मामु माथि गएर आउँछु। यता पनि लगाउँ यहाँ। माथि पानी बन्द गरेर आउनु पऱ्यो। अनि त्यसपछि त फेरि यसै पानीले फुल तरुललाई पनि त्यो छिटकाएर लगाएर उयो गर्नु पऱ्यो भनेर नि हुन्छ नि त। त्यसैले त्यही भएर त्यही पानीले, त्यही पाइपको पानीले यहाँनिर यो पनि सफा गरेँ कि। अब फेरि एकचोटि चाहिँ तर सफा गर्नुपर्ने हुन्छ, माटै माटो हुन्छ नि त। अनि त्यसपछि पानी भर्दैछु, यहाँ छोरो ल्याङ ल्याङ गर्दैछु। अब मोबाइल बोकेर आइरहेको थियो, मोबाइलै खसेर नङमै लाग्यो कि। अनि आइयाबो अरे, आइयाबो खोइ आ अब हुँदैन आयो। छोराछोरीलाई म चाहिँ यहाँ खाना खुवाउन लागिरहेको छु। छोराले चाहिँ यहाँ दहीमा मात्रै खान्छ, अनि दुई खालको मामु खुवाउनु पर्छ।
हेलो साथीहरू,
मामुले त पोटेटो ल्याउने बेला पो भएछ।
पोटेटो खाना
यो त मटर त खान्छ अरे त।
अब कुकुरसँग झर्छ।
दही माम त्यो खानाहरू खाइसकेर कामहरू गरेर अनि मेरो छोरालाई नुहाएर सुताए पनि सुतिरहेछ। अनि म पनि नुहाएँ। अनि यहाँ पो आइपुग्नु भएन न, यहाँ सरप्राइज पो दिइराख्नु भएको। अलि भरे आउनुहुन्छ होला भनेको त अघि चुप लाग्यो, टुप्लुक्कै आइराख्नु भएको यार।
कस्तो लाग्यो? कैसा लाग्यो?
अच्छा लगा आपका मजाक। को को ल्याइदिनु भयो? कतिवटा?
एउटा भोलि कसैले पठाइदिनु भएको
कस्तो? ए कसले? बाजेले?
छ।
अन्त च्याउ पठाउनै भनेको थिएँ कि, दामी च्याउ त हुँदो रहेछ त नि।
ए खतरा
च्याउ खेती सिकाउँछु, गर्नुहोस् च्याउ खेती भन्दैछ। हुन्छ र यहाँ पानी चाहिन्छ होला।
चाहिन्छ तल भन्दा यहाँ त हुन्छ, तल गर्ने चिसो
यहाँ कत्रो कत्रो कहाँदेखि ल्याउनु भयो त्यति ठुलो?
तल
वा छोरोको यहाँ हेर्नु न, छोरोलाई मनपर्ने। अनि यो डिएक्सनको कोकोजी cocoa drink mix with Ganoderma extra भन्ने छ नि त। यो बच्चाहरूको लागि कति दामी हुन्छ भने यो हर्लिक्सहरू खुवाउनु भन्दा यो खुवाउनु चाहिँ बेस्ट हो है गाइज। गाइज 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 कति धेरै हौ, कति यत्रो देखिएको हौ मेरो बुढो त।
खतरा छ नि।
बाबा छोरा यहाँ नि मिलिजानु भएको छ है। आमै बाबालाई देखेर निन्द्रामै उठिहाल्यो है। बेबी के दिनुभयो बाबाले? बाबाले के दिनुभयो? के हो त्यो? यस्तो मन पराउँछ अङ्गुर उसले। सायाहाङ र मामुले चाहिँ कोकोजी अनि बाबाले चाहिँ यहाँ कफी पिउन लाग्नु भएको छ। यसो हेर्नु त, पास्ता फेरि पकाएर खान लागेको, ए पकाएर खान लागेको। आज पनि फेरि पास्ता खान लागिरहेको गाइस हामी त यहाँ मुलाको अचारसँग। अनि यहाँ के पो छ, फर्सी पनि छ। सायाहाङ कस्तो मिठो गरी खाँदैछ है, बस्ने ठाउँ अप्ठ्यारो भएर कि
यसरी खानु यसले।
हातले खान्छ।
हामी चाहिँ यहाँ सुन्तला खान लागिरहेको है साथीहरू। बस्नुहोस्, ऊ यहाँ बस्नु घाममा। वाउ, I love सुन्तला भन त, I love सुन्तला। कस्तो मजाले हेर्नु न। ए सुन्तला यति मनपर्छ उसलाई सुन्तला। उसले पनि त उति गरिदिन्छु। भुङ, वाउ। खाजा पनि खाइसक्यो कि। अनि सायाङ र सायाङको बाबा चाहिँ फुपालाई खाजा पुऱ्याउन जान लागेको। औ हिरो यता, आमै यस्तो राम्रो देखिन्छ नि हेलमेटमा। वाउ,
बोको मामु।
बाई बाई बाई, छिटो आउनु ल। ल जानुभयो। अब म पनि काम गर्नु पर्यो फटाफट। कुखुरालाई चारो लाउनु पर्यो पहिला चाहिँ। पानी त अघि लगाइदिएको। चारो पनि लगाइसक्यो। यो चाहिँ फेरि अब चाहिँ म सुँगुरलाई चारो काट्छु। बिहान खनेको चारोहरू ठिक्क धोएर राखेको छु नि त, अनि तिनीहरू चाहिँ काट्छु कि म। खाजा खाएको भाँडाहरू अहिले भरे मस्काउला धुम्ला। अनि पहिले चाहिँ म सुँगुर चारो काट्छु। आज दाउरा जाने भनेको थिएँ कि आज भ्याइन। के गर्दा के गर्दा अल्मलिहालिन्छ हौ। हेत्तेरिका, सुकाएको लुगाहरू यति उठाइसकेको छु, अब कतिखेर मिलाउनु है। चारो काट्दै थिएँ अघि, इस्कुस त आएर बाँदरले खाइदिइसकेछ। यहाँ हेर्नु नै सबै। अनि सायाङ र बाबा पनि आउनुभयो, बाँदर खेद्दै हुनुहुन्छ सायाङको बाबाले अघि कतिखेर आएर। ए भगवान्, अलिअलि फलेको इस्कुस पनि खान नदिने पर्यो। म त चारो काट्न नि यतै लिएर आएँ यहाँ, इस्कुस पनि हेर्दै काट्नु पर्यो भनेर यतै लिएर आएको नि। फुल तरुल पनि काटिसकेँ कि, अनि फेरि अब यो काट्नुपर्ने हुन्छ नि त। यहाँ हेर्नु नि छोरोले मामुलाई सघाएको। गाइज अब चाहिँ मेरो भ्लग चाहिँ आजलाई यहीँ अन्त गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.